मुलुकको अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिए पनि आन्तरिकतर्फ शिथिलता कायमै। लगानी हुन नसकेपछि बैंक तथा वित्तीय संस्थामा 6 खर्ब 61 अर्ब रुपैयाँ भित्रियो। बेथिति बढेको गुनासो बढेपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन, विनियोजित बजेट सिधै स्थानीय तहमा पठाउने तयारी। कानुन व्यवसायमा प्रवेश गर्ने संख्या बढ्दो क्रममा मर्यादा कायम गर्दै पेसागत जिम्मेवारीलाई वहन गर्नुपर्ने चुनौती। थाइल्यान्डमा समलिङ्गी विवाहलाई वैधानिकता दिने प्रस्ताव संसदबाट पारित। र नेपाल ए र आयरल्यान्ड ए टिम बीचको 3 T20 cricket series आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
माध्यमिक शिक्षा परीक्षा एसईईमा 5,04,414 विद्यार्थी सहभागी हुँदैछन्, जसमा छात्रा 2,50,772, छात्र 2,53,627 र लैङ्गिक अल्पसंख्यक 15 जना रहेका छन्। तीमध्ये 15,749 जना प्राविधिक धारतर्फका विद्यार्थी रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत वर्षको तुलनामा यसपटक परीक्षार्थी 12,000ले कम छन्। यस वर्ष थपिएका 27 वटा सहित देशभरका 2064 केन्द्रमा परीक्षा हुँदैछ। यस्तै विदेश स्थित एकमात्र परीक्षा केन्द्र जापानमा गैर आवासीय नेपालीले सञ्चालन गरेको एभरेस्ट इन्टरनेसनल विद्यालयका 23 विद्यार्थी पनि सहभागी हुँदैछन्। सो विद्यालयबाट परीक्षा दिने यो तेस्रो ब्याच हो। त्यहाँ अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको बोर्डले जनाएको छ। चैत 27सम्म हुने परीक्षामा सामुदायिक र निजी गरी 10,806 विद्यालयका परीक्षार्थी एसईईमा सहभागी हुँदैछन्। यसपटक नयाँ पाठ्यक्रमका आधारमा एसईई परीक्षा सञ्चालन हुन लागेको बोर्डले जनाएको छ। परीक्षार्थीको मूल्याङ्कन समेत नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार हुनेछ।
कर्जा प्रवाह बढ्न नसकेपछि 6 खर्ब 61 अर्ब रुपैयाँ लगानीयोग्य रकम बैंकमै थुप्रिएको छ। अर्थतन्त्रका बाह्य सूचकमा सुधार, घट्दो ब्याजदर, पर्याप्त तरलता लगायतका कारण चालु आर्थिक वर्षको सुरुदेखि कर्जा माग बढ्ने अपेक्षा गरिए पनि अर्थतन्त्रको परिस्थिति सोचे अनुसार नहुँदा कर्जा प्रवाह अपेक्षित रूपमा बढ्न नसकेको हो। बजारमा घटेको र व्यवसायमा कमी आएकाले निजी क्षेत्रको मनोबल खस्किएको हुँदा थप लगानीका लागि निजी क्षेत्र उत्साहित हुन नसक्दा बैंकमा पैसा थुप्रिएको ब्याङ्किङ विज्ञ परशुराम कुँवर छेत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, गत सोमबारसम्म बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 61 खर्ब 94 अर्ब र कर्जा 50 खर्ब 82 अर्ब रुपैयाँ छ। कुल निक्षेपमा ऋणपत्र र बैंकहरूले विदेशबाट ल्याएको ऋण पनि जोड्दा कुल स्रोत 62 खर्ब 81 अर्ब हुन आउँछ। उल्लेखित रकम स्रोतको 90% बैंक तथा वित्तीय संस्थाले कर्जा दिन पाउँछ। अहिले यो अनुपात 79.64% छ। यसका आधारमा बैंक तथा वित्तीय संस्थासँग करिब 6 खर्ब 61 अर्ब रुपैयाँ लगानी योग्य पुँजी थुप्रिएको देखिन्छ। कर्जा प्रवाह बढ्न नसक्नुको मुख्य कारण आर्थिक शिथिलता रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बैंकको ब्याजदर, मूल्यवृद्धि लगायत समस्या छैन। बजारमा घट्नु, व्यावसायिक गतिविधिमा कमी आउनु लगायतका कारण निजी क्षेत्र थप लगानी विस्तारका लागि तयार नहुनु हो। कर्जा बढ्न नसक्नुको कारण केही छैन। चालु वर्षको 8.5 महिनामा बैंक तथा वित्तीय संस्थामा कुल 4 खर्ब 23 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको छ। यो 7.33%को वृद्धि हो। सोही अवधिमा 2 खर्ब 4 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। कर्जाको वृद्धि 4.14% हो। राष्ट्र बैंकले चालु वर्षमा 11.5% कर्जा प्रवाहको लक्ष्य तय गरेको थियो। गएका करिब 8.5 महिनाको तथ्याङ्क हेर्दा यस वर्ष कर्जा प्रवाहको वृद्धि मुस्किलले 5 देखि 6% हाराहारीमा मात्र हुने जानकार बताउँछन्। अपेक्षा अनुसार कर्जा माग बढ्न नसक्दा ठूलो रकम बैंकमै थुप्रिएको र यसले लक्ष्य अनुसार कर्जा विस्तार हुन नसक्ने देखिएको नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष भुवन दाहालले बताउनुभयो। कर्जा निक्षेप अनुपात सिडी रेसियोका हिसाबले करिब 6 खर्ब रुपैयाँ भन्दा बढी कर्जा दिन सक्ने क्षमता बैंकहरूसँग रहेको नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। अर्थतन्त्रमा आएको शिथिलताको असरका कारण कर्जा माग नहुँदा बैंकमा पैसा थुप्रिएको र यो वर्ष लक्ष्य अनुसार कर्जा वृद्धि हुन नसक्ने उहाँले बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको सन्दर्भमा संसदीय समितिमा प्रष्टीकरण दिँदै सो प्रकरणमा आफू संलग्न नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लामिछानेले सहकारीमा आफ्नो नाम मात्र जोडिएको र त्यसलाई पुष्टि गर्ने कुनै तथ्य नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, केही पनि भरिएको छैन। न मैले सुने अनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ।
गृहमन्त्री लामिछानेले सहकारीको विषयमा अनुसन्धान हुँदा आफूले प्रभाव नपार्ने समेत बताउनुभयो। यसैबीच समितिमा सांसदहरूले उठाएको विषयबारे जवाफ दिँदै नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगीको विषय गरिएको उजुरीमा लामिछानेको नाम आए पनि थप प्रमाण नभेटिएको बताउनुभयो।
अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साहित्य रूपमा आयो। यस विषयमा ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन र यसमा त्योभन्दा बढी तथ्य छैन।
महानिरीक्षक कुँवरले जीवी राई मलेसियामा रहेको र सो देशसँग सुपुर्दगी सन्धि नभएकाले ल्याउन समस्या भइरहेको बताउनुभयो।
यसैबीच समिति बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदले सहकारी ठगीको विषय उठाएका थिए। काङ्ग्रेस सांसदले भने सहकारी ठगीमा गृहमन्त्री लामिछानेको नाम आएकाले अनुसन्धान पूरा नभएसम्म पदबाट हट्न आग्रह गरेका थिए। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले निष्पक्ष छानबिनका लागि गृहमन्त्रीले पद छाड्नुपर्ने बताउनुभयो।
यसमा छानबिन भइरहेको छ। हामी स्पष्ट ढङ्गले गृह मन्त्रालयले हामी स्पष्ट छानबिन गर्छौँ, निष्पक्ष छानबिन गर्छौँ भनिएको छ र हामी त्यसमा विश्वास पनि गरिरहेका छौँ। तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
एमालेका सांसदले भने सहकारी ठगीका मुख्य नायके भनिएका जीवी राईलाई पक्राउ नगरिएको विषय उठाएका छन्। सो पार्टीका सांसद पृथ्वी सुब्बा गुरुङले राईलाई पक्राउ गर्ने प्रक्रियाबारे सोध्नु भएको थियो।
त्यो डिजी राई भन्ने मान्छे किन नसमातेको, कहाँ छ भनेर सोधेको थियो। यो नेपालमा भएर नसमातियो हो कि समाधि प्रक्रिया कहाँ पुग्यो हो कि, त्यसको उत्तर चाहिँ पनि हामीले खोजेको थियो। त्यो बेला त्यतिखेर चाहिँ गृहमन्त्रीजीले के भन्नुभएको थियो भने ती व्यक्ति अहिले चाहिँ नेपालमा छैनन्, तिनी मलेसियामा छन् भने मलेसियामा भएको कुरा हामीले पत्ता लगाएका छौँ, तर त्यो हामीले समात्न नसक्ने भयो। त्यस कारणले चाहिँ के अरे इन्टरपोललाई चाहिँ हामीले निवेदन गरेका छौँ, उसो गरेका छौँ, करेस्पोन्ड गरेका छौँ। त्यसले चाहिँ आइसके पछाडि अब रेड कर्नर नोटिस जारी गरेर त्यसलाई समात्ने हो। हामी यो प्रक्रियामा छ। अब चाँडै चाहिँ त्यो व्यक्ति समातेको चाहिँ तपाईँले थाहा पाउनुहुन्छ भनेको त्यसको के हो, त्यसको प्रश्न छ मेरो तपाईँहरूसँग।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगीको विषय उठाएर गृहमन्त्री लामिछानेको राजीनामा माग गरिरहेका बेला सो विषयले संसदीय समितिमा समेत प्रवेश पाएको हो।
यसैबीच सहकारी ठगीको विषयमा पार्टी सभापति लामिछानेको आलोचना गर्दै आएका पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिनुभएको छ। गत वैशाखमा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा बाराबाट चुनाव लडेका खरेलले अहिले आएर पार्टी परित्याग गर्नुभएको हो। पार्टी सभापति रवि लामिछानेको विरुद्धमा अभिव्यक्ति दिएको भन्दै अनुशासन आयोगले लिखित जवाफ मागेपछि खरेलले राजीनामा दिनुभएको बताइएको छ। पार्टी केन्द्रीय कार्यालयलाई सम्बोधन गरिएको पत्रमा खरेलले भन्नुभएको छ, सचेत रूपमा विचार र समीक्षा गरेपछि म यो निर्णयमा पुगे कि मैले पार्टीबाट अब आफ्नो बाटो अलग गर्नुपर्छ। रासोपाबाट बाह्रमा उपनिर्वाचन लडे पनि पराजित भएपछि खरेलले एक टेलिभिजन कार्यक्रममा सञ्चालन गर्दै आउनुभएको छ। आफ्नो टेलिभिजन कार्यक्रममा उहाँले सहकारी ठगीको विषयलाई उठाएर गृहमन्त्री लामिछानेको चर्को आलोचना गर्नुभएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गर्नुभएको छ।
आगामी आर्थिक वर्षदेखि सो कार्यक्रमका लागि विनियोजन गरिने बजेट सिधै स्थानीय तहमा पठाउने गरी चालु आर्थिक वर्षको कार्यक्रम स्थगित गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विद्यालयमा केन्द्रबाट योजना छनौट गर्नु अव्यवहारिक हुने भन्दै सो कार्यक्रमको आलोचना हुँदै आएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता केशव दाहालले यस वर्ष कार्यक्रम अन्तर्गतको बजेट बाँडफाँड नगर्ने मन्त्रीस्तरीय निर्णय गरिएको बताउनुभयो। कार्यक्रम अन्तर्गत रहेको करिब 1 अर्ब रुपैयाँ बजेट जाजरकोट भूकम्पले क्षति पुर्याएका विद्यालय पुनर्निर्माण गर्न स्थानीय तहमा पठाउने दाहालले बताउनुभयो। 5 वर्षदेखि बजेट कार्यक्रममा उल्लेखित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको रकम पूर्व राष्ट्रपतिदेखि शिक्षा मन्त्री, सत्तारूढ दलका मन्त्री, सांसद, नेता लगायत पहुँचवाला व्यक्तिले आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा मनोमानी रूपमा विनियोजन गर्दै आएका थिए। सो कार्यक्रमको बजेट विद्यालयको भवन लगायत शैक्षिक पूर्वाधार, भौतिक पूर्वाधार निर्माण, ल्याब, प्रयोगशाला निर्माणमा खर्च हुँदै आएको थियो। आगामी आर्थिक वर्षदेखि सो शीर्षकको रकम सोझै स्थानीय तहमा पठाउने गरी अर्थ मन्त्रालयसँग कुराकानी समेत भएको प्रवक्ता दाहालले जानकारी दिनुभयो। विगतमा बजेट केन्द्रमा राख्ने, विद्यालय र स्थानीय तहबाट आवेदन माग गरेर शिक्षा मन्त्रीले योजना छनौट गरी रकम विनियोजन गर्दै आएका थिए। यसो गर्दा ढिलासुस्ती हुने गरेको थियो। शिक्षा मन्त्री श्रेष्ठले स्थानीय तहबाट सञ्चालन हुने विद्यालयका योजना केन्द्रबाट छनौट हुनु गलत रहेको समेत ठहर गर्दै स्थगनको निर्णय गरेको उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कानुन व्यवसायमा प्रवेश गर्ने संख्या बढ्दो क्रममा छ। नेपाल बार काउन्सिल परिषदको तथ्याङ्क अनुसार 20,652 अधिवक्ता छन्, तर अद्यावधिक गरेकालाई आधिकारिक मानिने भएकाले सो संख्या भने 13,000 रहेको परिषदले जनाएको छ। यस वर्षको अधिवक्ताको 31औं परीक्षामा समेत 40% उत्तीर्ण भएका छन्। अधिवक्ताको परीक्षामा उत्तीर्ण भएसँगै नवप्रवेशी कानुन व्यवसायी सामु आचार संहिता अनुसार अघि बढ्नुपर्ने लगायत चुनौती छ।
कुनै पनि पेसा व्यवसायमा लाग्नेका लागि असल आचरण नै व्यावसायिकताको प्रतिबिम्बका रूपमा लिने गरिन्छ। कानून क्षेत्रमा त झन मर्यादित, संयमित र अनुशासन भए मात्र व्यावसायिक धर्म निर्वाह गर्न सक्ने कानूनका जानकारहरूको भनाइ छ। अनुशासनमा बस्ने कि बदनाम भएर बस्ने कानून व्यवसायी आफैले निर्धारण गर्नुपर्ने उनीहरूको बुझाइ छ। आचार संहिताका लागि कानून व्यवसायी परिषद नियमनकारी निकायका रूपमा भए पनि सोचे अनुसार निगरानी गर्न नसकेको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको भनाइ छ। व्यावसायिक धर्म आफैले बुझेर निर्वाह गर्न जरुरी रहेको उनले बताए।
नियमनकारी निकायहरूले प्रभावकारी रूपमा काम गर्न नसक्दाखेरिको अवस्थामा विकृति बढेको हुन्छ। त्यो कानुन व्यवसायमा पनि त्यही हो। कानुन व्यवसाय परिषद त छ, तर जति त्यसले प्रभावकारी रूपमा काम गर्नु पर्थ्यो त्यति प्रभावकारी रूपमा काम गर्न सक्दैन। त्यो नसकेको कारण कानुनलाई पन्छाएर व्यवसाय गर्ने, कमाउने चाहिँ धन्दा गर्ने चाहिँ प्रमाणपत्रधारीहरू हुन् भन्ने मान्छेको जुन आक्षेप छ, त्यो आक्षेपलाई बाट बचाउनुको निमित्त एउटा कुरा गम्भीर रूपमा नियमनकारी निकायले काम गर्नुपर्छ र दोस्रो कुरा भने त हेर्नुहोस्, प्रत्येक कानुन व्यवसायीले के हो कानुन व्यवसायको धर्म भनेर उसले जानेर बुझेर आफै अनुशासनमा बसेर गर्नुपर्छ। त्यसको चाहिँ उपाय हुँदैन, अरू उपाय चाहिँ हुँदैन।
त्यसो त कानून व्यवसायमा नवप्रवेशीका लागि चुनौतीका चाङ छन्, तर त्यसो भन्दैमा अवसरहरू नभएका होइनन्। कानून व्यवसायीले कानून व्यवसायका अतिरिक्त मध्यस्थता, मेलमिलाप, अनुसन्धान, सामाजिक न्याय, सार्वजनिक सरोकारका विषय, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतसम्म नेपालको न्याय क्षेत्रलाई चिनाउने आधार लगायत अवसरले कार्यक्षेत्रलाई फराकिलो बनाएको छ। कानून व्यवसायमा संयमता र धैर्यताको जरुरी रहेको भन्छन् अधिवक्ता प्रपुषा केसी।
क्षेत्रमा छिर्ने बित्तिकै 2-3 वर्षमा म एकदम धनाढ्य भएर पैसा कमाउँछु भन्ने नसोच्नु होला, किनभने यो क्षेत्र एकदमै धेरै टफ छ। तर 2-3 वर्षमा म मेरो ज्ञान बढाउँछु, मेरो प्र्याक्टिस स्ट्रेन्थेन गर्छु, मैले रिपोर्ट बनाउन सिक्छु, बहस कला सिक्छु, राम्ररी कसरी फाइल लेख्ने सिक्छु भन्ने कुरामा चाहिँ जोड दिनु होला भन्ने मैले अनुरोध गर्दछु। 5-6 वर्ष यो क्षेत्रमा राम्ररी तपाईँले एकदम मर्यादापूर्वक, इमान्दारीपूर्वक काम गर्नुभयो भने यो क्षेत्र सबैको लागि ओपन छ। अभियसली गाह्रो चाहिँ छ, तर अपर्च्युनिटी पनि उत्तिकै छ भन्न चाहन्छु।
कानून व्यवसायको पेसागत मर्यादा, दक्षता अभिवृद्धि गर्न आवश्यक कानूनी शिक्षा कार्यक्रम सञ्चालन समेत परिषदले गर्दै आएको छ। विगतमा भन्दा परिषदले पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउने प्रयास गरेको छ। कानून संकायमा स्नातक तह उत्तीर्ण गरे पश्चात अधिवक्ताको परीक्षा दिएर पास भएपछि परिषदले व्यावसायिक बनाउन आधारभूत तालिम समेत सञ्चालन गर्दै आएको छ। परिषदका काउन्सिलर वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली भन्छन्,
3 दिन ट्रेनिङ दिएपछि अवार्ड गर्छौँ। अवार्ड गरिसकेपछि फेरि 3 महिना वरिष्ठ अधिवक्ता अधिवक्ता अदालतमा बस्ने गरी इन्टर्नसिपमा पठाउँछौँ। इन्टर्नसिपले फेरि त्यहाँ चाहिँ art of advocacy, drafting skill, code of conduct, legal research लगायतका सम्पूर्ण उसले चाहिँ सिकेपछि अनि ऊ चाहिँ वकालतमा छिर्न सक्छ। र सबै वरिष्ठ अधिवक्ता अधिवक्तालाई यदि चाहिँ इन्टर्नसिपमा पठाइसकेपछि त्यसलाई व्यावसायिक आबद्धता समेत गरिदिनु होला भनेर हामीले अहिले कानुन व्यवसायको पेसागत आचरण सम्बन्धी न्यायालय 2079 जारी गर्यौँ। कोड अफ कन्डक्ट अनिवार्य पालना गर्नुपर्छ। यदि कोड अफ कन्डक्ट पालना गरेन भने त्यसलाई सचेत गराउने, नसिहत दिने, निलम्बन गर्ने र लाइसेन्स समेत रद्द गर्ने हाम्रो नियमन गर्ने खालको अहिले नियमावली बनाएको छौँ। होइन,
अन्य विषयका लागि अध्ययन गर्न विदेश जाने प्रवृत्ति भए पनि कानुन क्षेत्रमा भने देशभित्रै अवसरको दायरा बढेको विज्ञहरूको भनाइ छ। सबै अधिवक्ता पास गरेका वकालत पेसामा नआएको अवस्थामा अझै पनि 30-35 हजारको खपत नेपालमै हुने स्थिति छ। पुनः वरिष्ठ अधिवक्ता गेवाली।
अहिले 13,000 लयर होइन, अहिलेको खाँचो त वास्तवमा 30-35 हजार लयर पनि नेपालमा खपत हुन्छ। त्यसैले बाहिर जति पनि नेपालमा प्रोडक्ट भएका अन्य डिसिप्लिनका धेरै इन्जिनियर डाक्टरहरू चाहिँ बाहिरी मुलुकमा गएका छन् भने लयर नेपालमै खपत भएका छन्। जति पढेर जान्छन्, पढ्न जान्छन्, तर बाहिरी नेपालमै आएर फेरि खपत हुन्छन्। तर नेपालबाट चाहिँ बाहिरी बहिर्गमन हुने चाहिँ लयरको त्यो अवस्था छैन।
कानुन व्यवसायीमा धैर्यता, मेहनत, इमानदार र अध्ययनशील हुनुपर्ने कानुन क्षेत्रका जानकारको बुझाइ छ। नवप्रवेशी कानुन व्यवसायीले पेसागत जिम्मेवारीसँगै आचरणको ख्याल गर्नुपर्ने उनीहरूले सुझाएका छन्। लामो समय वकालत गरेर नै परिपक्व भएपछि न्यायाधीश बन्ने भएकाले आचार संहिता पालना गर्नु अनिवार्य रहेको भन्छन् पूर्व न्यायाधीश बलराम केसी।
वकिलहरू भनेको के भनेदेखि न्यायाधीशको र मेटेरियल हो। अङ्ग्रेजीमा के भनिन्छ भनेदेखि after long standing in the bar one is sent to sit in the bench भनिन्छ। भने मतलब के भने लामो समय वकालत गरेर परिपक्व अनुभवी भइसकेपछि त्यही मान्छेलाई न्यायाधीश बनाइन्छ भनेर भनिन्छ। त्यसकारण आचार संहिता अति इम्पोर्टेन्ट छ। आचार संहिता भनेको भने हामीले पालना गर्न अति इम्पोर्टेन्ट हो। यदि हामीले आचार संहिता पालना गरेनौँ भनेदेखि नि जनताको पनि आस्था हुँदैन, त्यो मान्छे कुनै पदको लागि पनि योग्य हुँदैन।
कानुन क्षेत्रमा दायरा फराकिलो भएकाले पनि यसमा आउने नवप्रवेशीका लागि सम्भावनाका ढोका खुला छन्। तसर्थ व्यावसायिक धर्म र आचार संहिताको पालना गर्दै न्याय क्षेत्रको साख बचाउनु पर्ने देखिन्छ। स्वस्थ न्याय प्रणाली विकास गरी अर्को पुस्तालाई सगर्व हस्तान्तरण गर्न पनि कानुन व्यवसायी सुअनुशासित हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगार विभागले रुसमा जाने कामदारलाई श्रम स्वीकृति खुल्ला गरेको छ। विभागले रुसमा श्रम स्वीकृति लिएर जाने नेपाली कामदार रसिया सेनामा भर्ना नभएको भन्दै स्वीकृति दिन थालेको हो। विभागले गत पुस 19मा रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न अर्को व्यवस्था नभएसम्म श्रम स्वीकृति दिन बन्द गरिएको थियो। त्यसअघि नै रुसी सेनामा नेपाली भर्ती सम्बन्धमा अध्ययन गर्न श्रम मन्त्रालयले मङ्सिर 14मा अध्ययन टोली गठन गरेको थियो। टोलीले श्रम स्वीकृति लिई गएकाहरू रुसी सेनामा भर्ती नभएको प्रतिवेदन बुझाएको थियो। विभागका महानिर्देशक डण्डुराज घिमिरेले कान्तिपुरलाई भन्नुभयो, हामीले धेरै अनुसन्धान गर्यौं। अनुसन्धानले म्यान पावर मार्फत श्रम स्वीकृति लिएर रुस पुगेका नेपाली कामदारहरू एकजना पनि रसिया सेनामा भर्ना भएको देखिएन। जुन कम्पनीमा गएको हो त्यही काम गरिरहेको देखिएको छ। उहाँले मन्त्री स्तरबाट नभई सचिव स्तरको निर्णयबाट श्रम स्वीकृति दिने नीतिलाई खुलाइएको जानकारी दिनुभयो। रसियाको सिनोपेक इन्जिनियरिङ रसिया ग्रुपमा काम गर्न श्रम स्वीकृति दिइएको घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार संस्थागत र पुनः श्रम स्वीकृति सबैलाई खुल्ला गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले भने आफूले कार्यभार लिनुभन्दा अगाडि नै फागुन 9 र 16मा सचिव स्तरीय निर्णयबाट रुस जानेलाई श्रम स्वीकृति दिने निर्णय भइसकेको बताउनुभयो। विभागका अनुसार चालु आर्थिक वर्षको हालसम्म श्रम स्वीकृति लिएर रुस जानेको संख्या 370 जना रहेको छ। गत आर्थिक वर्षमा 267 जना गएका थिए। यसैबीच विभागले म्यानपावर कम्पनीबाट इजरायलको कृषि क्षेत्रमा कामदार भर्ना प्रक्रिया भने स्थगित गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उपभोक्तालाई अन्याय पर्दा तत्काल सुनवाई गर्ने संयन्त्र नभएको भन्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2073 भदौ 23मा सबै प्रदेशमा एक एकवटा उपभोक्ता अदालत बनाउने घोषणा गर्नुभएको थियो। संयोगले अहिले पनि उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तर 7 वर्ष अघि आफूले घोषणा गरे पनि उपभोक्ता अदालत गठनको प्रक्रिया भने अझै हुन सकेको छैन। अहिले अधिकांश उपभोक्ताका मुद्दा जिल्ला अदालतमा दायर हुन्छन्। अन्य मुद्दाको चाप रहने हुँदा उपभोक्ताको मुद्दामा भने ढिलाइ हुँदै आएको जनगुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार केही ठगीका घटनाहरू छानबिन र मुद्दाका लागि प्रहरीमा पनि पठाइन्छ, तर सानो परिमाण रकमको ठगीको मुद्दामा भने प्रहरीले पनि त्यति चासो दिँदैन, अध्ययन अनुसन्धानमा ढिलाइ गरिदिन्छ। त्यस्तै व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले पनि 2072 असोजमा उपभोक्ता अदालत वा उपभोक्ता इजलासको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो, जुन उपभोक्ता सम्बन्धी मुद्दाहरू छिटो छरितो बनाउन, गैर कानुनी काम गर्नेलाई कारवाहीको दायरामा ल्याउन छुट्टै अदालत वा इजलास बनाउने बारे थियो। समितिको निर्देशन अनुसार उद्योग मन्त्रालयले उपभोक्ताको संरक्षण ऐन 2075मा राखेको थियो, तर कार्यान्वयनको पाटोमा ढिलाइ भइरहेको छ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डले समलिङ्गी विवाहलाई वैधानिकता दिएर ऐतिहासिक कदम चालेको छ। त्यसको सुरुवातमा त्यहाँको तल्लो सदनबाट समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने विधेयक पारित भएको बीबीसीले जनाएको छ। सो कानुन बन्नको लागि अझै पनि सिनेटबाट अनुमोदन र शाही समर्थनको आवश्यकता छ। सन् 2024को अन्त्यसम्म सो कानुन सिनेटबाट पारित हुने अपेक्षा गरिएको छ। सो कदमसँगै थाइल्यान्डलाई समलिङ्गी विवाह सम्बन्धलाई मान्यता दिने एकमात्र दक्षिण पूर्वी एसियाली मुलुक बनेको छ।
अब खेल प्रसङ्ग। नेपाल ए र आयरल्यान्ड वुल्भ्स ए टिम बीचको 3 T20 cricket series आज सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल ए र आयरल्यान्ड ए टिम बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। नेपाल भ्रमणमा रहेको आयरल्यान्डको टिमले यसअघि नेपाली सिनियर टोलीसँग 2 T20 cricket series खेलेको थियो। सो सिरिज नेपालले क्लिन स्वीप गरेको थियो। अब आयरल्यान्ड ए टिमले नेपाल ए टिमसँग 3 T20 र 3वटा एक दिवसीय क्रिकेट खेल्नेछ। नेपाल ए टिमको कप्तानी विनोद भण्डारीले गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानले T20 र ओडिआई सिरिजका लागि भण्डारीको कप्तानीमा छुट्टा छुट्टै टिमको घोषणा गरेको छ। T20 पछि आयरल्यान्ड ए टिमले नेपाल ए टिमसँग 3 एक दिवसीय क्रिकेट खेल्नेछ। ओडिआई सिरिजका लागि क्यानले छुट्टै टिमको घोषणा गरिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका केही स्थानमा अहिले सामान्य वर्षा भइरहेको छ। बागमती, कोशी र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।